फोकटमा खाना खाना राख्छ, मान्छेहरूलाई नजाऊ भन्छ, बाटो छेक्छ। म त्यस्तो मान्छे होइन। म जनताको भावनालाई छेक्ने नेता बन्न चाहन्न। न म रासोपाका त्यस्ता कोही नेताहरूलाई जनताको भावना र बाटो छेक्न लगाउँछु जसले जनताको उर्लिदो चाहनालाई छेक्न नसक्ने त्यस्तो काम गरोस्, म त्यस्तो चाहन्न। जनताको भावनालाई पोख्न दिनुपर्छ। जनताले रक्षा गर्छन् लोकतन्त्रको। त्यस कारणले देशले यसपटक क्रान्ति गर्छ। कसैले पिकनिक राखेर केही हुन्न, कसैले बाटो छेकेर केही हुन्न। निकाल्न त मलाई संसदबाट निकाल्ने योजनाकारहरू यही छन् नि, यही छन् नि। यो देशका जनताले सबभन्दा धेरै मत दोस्रो पटक दिएर पठाएको मलाई छलछाम गरी बिचौलियासँग मध्यरातमा हस्ताक्षर गरेर सुशासन कायम गर्दै गरेको, भ्रष्टाचारीलाई कोच्दै गरेको सरकारलाई संसदबाट छलछाम गरेर 2 घन्टामा सूचना टाँस गरेर निकाल्ने योजनाकारहरू यही छन् नि, संसदबाट निकाल्नेहरू। शिक्षकहरूले आफ्नो अधिकारको लागि सडकमा जान पर्दैन। रासोपामा शिक्षकको भातृ सङ्गठन छैन, किसानको भातृ सङ्गठन छैन, मजदुरको भातृ सङ्गठन छैन, विद्यार्थीको भातृ सङ्गठन छैन। यी सबैको हक हित हाम्रो मूल नारा हो। हामी हाँगा बनाएर होइन, जरा बनाएर यी समस्यालाई राजनीतिभन्दा माथि पुगेर समाधान गर्छौँ। थारूहरूको छुट्टै सङ्गठन, 35 वर्ष थारूहरूलाई भोट ब्याङ्क बनाएको होइन, जहाँ भन्यो त्यही भोट हाल भनेको होइन थारूहरूलाई। भयो पुरा माग, भयो संरक्षण। भूमिहीनहरूले लाल पूर्जा देख्न पाए, पायो कसैले अधिकार? शिक्षकले पायो अधिकार, मजदुरले पायो, किसानले पायो। उखुका किसानहरू 35 वर्ष सङ्गठन बनाएर राखेका किसानहरूलाई उखुको किसानले मूल्यका लागि काठमाडौँमा गएर रुनु परेको, त्यस्तो सङ्गठन चाहिएको हामीलाई? हामीलाई चाहिएको होइन। तपाईँहरूको अधिकारका लागि हामी बिना भातृ सङ्गठन लड्छौँ, कसैले चिन्ता गर्न पर्दैन। विद्यालयमा विद्यार्थीहरूको सङ्गठन बनाएर विभिन्न ब्यानर राखिएको छ, त्यस्ता ब्यानर सबै फाल्ने हो, विद्यार्थीहरूलाई पढाइमा लगाउने हो। युनिभर्सिटीमा पढाइ हुन्छ, राजनीति होइन। भोलि हुने कार्यक्रम स्थगित भयो, म त्यहीँबाट बताउन चाहन्थेँ, भैरवा क्षेत्रबाट। म यहीँबाट भैरवा क्षेत्रका व्यापारी व्यवसायहरूलाई भन्न चाहन्छु, तपाईँले रासोपाको कुनै नेता चिन्नु पर्दैन, कुनै नेताको चाकरी गर्नु पर्दैन, हामीलाई भेट्न आउनु पर्दैन। आफ्नो फ्याक्ट्रीमा जानुहोस्, आफ्ना मजदुरहरूलाई भेट्नुहोस्। हामीलाई भेट्न, हामीलाई तपाईँको अपारदर्शी चन्दा चाहिँदैन। तपाईँलाई कुनै नेताले संरक्षण गर्ने होइन, रासोपाको नीतिले संरक्षण गर्छ। आफ्नो काम गर्नुहोस्, चिन्ता गर्नु पर्दैन। कुनै पनि व्यापारी व्यवसायीले रासोपाकोलाई एक सुका दिनु पर्दैन इच्छाभन्दा बाहिर गएर। कुनै मान्छेले रासोपाको मान्छेलाई म रासोपाको मान्छे हुँ चन्दा देऊ भनेछ भने त्यसको सदस्यता 1 मिनटमा खारेज हुन्छ। ढुक्कले काम गर्नुहोस्। तपाईँ आफ्नो व्यापार व्यवसाय बढाउनुहोस्, रोजगारी सृजना गर्नुहोस्, राज्यलाई कर तिर्नुहोस्। त्यति गरेर व्यापार व्यवसाय फस्टाएर प्राइभेट जेट चलाएर हिँड्नुहुन्छ भने पनि रासोपालाई केही आपत्ति छैन। देशमा रोजगारी सृजना गर्नुहोस्, कुनै नेता भेट्न पर्दैन। राम्रो नेतृत्व हुँदा हामीले गृह मन्त्रालय सञ्चालन गर्दाखेरि बोर्डरमा हामीले तस्करी ठप्पै बन्द गराएको तपाईँहरूलाई थाहा छ होला नि। त्यही गर्छ रासोपाले, बन्द गरिदिन्छ तस्करी, घुसखोरी बन्द गरिदिन्छ। त्यसै कारणले आत्तिएका हुन्। राम्रो काम गर्ने मान्छे कोही आत्तिनु पर्दैन। फेरि पनि तपाईँहरूलाई पुराना दलहरूलाई भोट हालौँ हालौँ, समानुपातिकतिर हालिदिने हो कि प्रत्यक्षतिर हालिदिने हो कि जस्तो लाग्छ भने यति भन्छु, होइन त्यही ठिक छ भने हामीलाई फेरि देश बनेन भनेर कचकच गर्न पाइँदैन। मौका आएको छ, अहिले घन्टी हो। रासोपाले तपाईँले दिएको भोट बेच्दैन, रासोपाले बिचौलियाको भर पर्दैन। तपाईँ भोट दिने अनि समानुपातिकको उम्मेदवार चाहिँ परिवारका मान्छेहरूलाई बाँडेर दिने, त्यस्तो कार्य रासोपाले गर्दैन। रासोपाले जे भन्छ त्यही गर्छ। त्यसैले पुराना दलहरूलाई यहाँबाट म एउटै कुरा भन्न चाहन्छु, साँच्चै तपाईँहरूको सङ्गठन छ, साँच्चै तपाईँहरूलाई सङ्गठनप्रति गर्व छ भने तपाईँहरू प्रतिपक्षमा बसेर सडकबाट हामीलाई खबरदारी गर्नुहोस्। एकजनाले नजितोस्, एक ठाउँमा नजितोस्, पुराना पार्टीले एकजनाले नजितोस्, एक ठाउँमा पनि नजितोस्। र तपाईँले आफ्नो ताकत, आफ्नो सङ्गठनको ताकत सडकबाट देखाउनुहोस्। हामी काम गर्छौँ, हामीलाई त्यहाँबाट खबरदारी गर्नुहोस्, हामी हेर्छौँ, हामी मजाले हेर्छौँ। तर यसपटक देशको भाग्य बदल्ने बेला आएको छ। यो चेतना एक युग कुरेर आएको चेतना हो, एक युग कुरेर खेर फाल्नुहुन्न साथी हो।
मैले कसैलाई पार्टी त्याग्नुहोस् भनेको छैन, पार्टी नत्याग्नुहोस्, पार्टी त्यही हो, चुनाव चिन्ह मात्र फेर्ने हो, सिम्पल। मन लाग्छ मान्छे हो, जवानीमै लिएको पार्टी सदस्यता, जवानीमै लिएको पार्टी सदस्यता नछोडौँ कि नत्यागौँ कि, यसो हेर्दा बाटोघाटो नि ल्याइदिएछन्, नछोडौँ कि, त्यसो लागेको छ। त्यसो लागेको छ भने पार्टीप्रतिको निष्ठालाई ध्यान दिने बेला होइन साथी हो। यो बेला भनेको देशप्रति निष्ठा देखाउने बेला हो, सिङ्गो देशप्रति, सिङ्गो पुस्ताप्रति। र हामीले भनेका छौँ, यदि हामीले राम्रो काम गर्न सकेनौँ भने तपाईँले हामीलाई बोक्नु पर्दैन। त्यसैले एउटा अन्तिम कुरा भनेर जान्छु। हाम्रा उम्मेदवारहरू यहाँ सँगै हुनुहुन्छ। म प्युठानबाट सुरु गर्न चाहन्छु। सुशान्त वैदिक एउटा योग्य उम्मेदवार, क्षमतावान युवा। थाहा छैन नेपालको राजनीतिमा अब फेरि यस्तै चेतना आएर सुशान्त वैदिक जस्ता साथीहरू फेरि उम्मेदवार बन्छन् कि बन्दैनन् मलाई थाहा छैन, तर यसपटक मौका पाइएको छ। यो मौकालाई हामीले नगुमाउँ। प्युठानका साथीहरूलाई म यहीँबाट अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामीसँग कमल रोल्पाबाट बलराम थापाजी आउनुभएको छ। अब रोल्पाले रातो होइन निलो क्रान्ति गर्छ, रातो क्रान्ति धेरै गरेको छ। यही दाङ एकमा देवराज पाठक हुनुहुन्छ। सङ्गठनलाई चुस्त बनाएर आज यति फराकिलो बनाउनु हुने देवराजजी घन्टी वाहक हुनुहुन्छ। उहाँलाई दिल खोलेर भोट दिनुहोला। जिताउने जिम्मा तपाईँको, काम गराउने जिम्मा हाम्रो। अर्का होनहार युवा कमल सुवेदी यस अगाडि नै त्यत्रो धेरै मत ल्याउनु भएको। हिजो रोपेको बिउ आज लहरा जस्तो बनेको माथि हुर्किएको छ। त्यो बिउ तपाईँले रोप्नु भएको बिउ हो। यसपटक अत्यधिक बहुमतले कमलजीलाई जिताएर पठाउनु होला। र मैले भन्नै पर्ने अर्को एउटा मेरो सारथी, जसले हर सुख दुःखमा साथ दिएको छ, युवाको आवाज बुझेको छ। राजनीतिमा आउनु केही जरुरी थिएन, राजनीतिभन्दा बाहिर बसेको भए पनि उसले जहाँ उभियो त्यही आफ्नो धरातल बनाउँथ्यो, जमिन बनाउँथ्यो। तर होइन, सबैले आक्रमण गरेको यो दाईलाई आफू पनि राजनीतिमा होमिएर सघाउनुपर्छ भनेर आफ्ना तमाम काम, आफ्ना तमाम पेसा व्यवसाय छोडेर सँगै उभिएर लडे सँगै लडौला दाई, मरे सँगै मरौला दाई भनेर नेता होइन भाइ भनेर सुरक्षा कवच भनेर आएको विपिन आचार्य यहाँको उम्मेदवार हुनुहुन्छ। नेता त धेरै पाइन्छ होला, सँगै लडौला दाई सँगै मरौला दाई भन्ने सुरक्षा कवच जस्तो भाइ त मैले हत्तपत्त पाउँदिनँ नि। म धेरै जिम्मा विपिनको लिन सक्दिनँ, इमान्दारिताको जिम्मा म लिन्छु, निष्ठाको जिम्मा म लिन्छु, राजनीतिक चरित्रको जिम्मा म लिन्छु, भ्रष्टाचार गर्दैन जिम्मा म लिन्छु, अनियमितता गर्दैन म लिन्छु। यो आवाज 21 गते मतपत्र हेर्दा तपाईँलाई याद होस्। म यति भन्न सक्छु विपिनका बारेमा। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, अन्य धेरै साथीहरू हुनुहुन्छ। क्रान्ति शिखा धिताल यहाँ समानुपातिक उम्मेदवार हामीसँग हुनुहुन्छ। एउटा यस्तो भरभराउँदो युवा, यो उमेरका युवाहरू कुन देश जाने भनेर पासपोर्ट बनाएर हिँडेका छन्। यो उमेरका युवाहरू आफूले चाहेको देशको एम्बेसीमा पासपोर्ट बनाउनका लागि धाउँछन्। क्रान्ति शिखा जस्ताहरू क्रान्ति गर्दै घन्टी घरमा देशको भविष्य बनाउँछु भनेर आउँछन्। यो मौका पनि देशले हत्तपत्त पाउँदैन। म उहाँलाई पनि साथमा लिएर आएका साथीलाई सँगै मतदान गर्नको निमित्त अनुरोध गर्न चाहन्छु। म एउटा कुरा भन्न चाहन्छु, अलिकति केही विवाद गर्न खोजिएको छ, कुनै अन्य राजनीतिक दलको झन्डा या केहीलाई कसैले जलायो चलायो भन्ने कुरा आएको छ। त्यो रासोपाको चरित्र होइन, रासोपाको कसैले गरेको रहेछ भने कारवाही हुन्छ। तर आफै घुसपैठ गरेर हामीलाई दोष लाउन खोजेको, काँक्रो खाएर बिहा टाँसेको हो भने होसियार। रासोपाले गरेको रहेछ भने कारवाही हुन्छ, तर रासोपाले गरेको होइन रहेछ, यसो बिथोल्न पाइने रहेछ भनेर आँखा चम्काएको हो भने चाहिँ नचम्काए हुन्छ। धेरैले हाम्रा समर्थकहरूलाई गाली गरेको सुन्छु। म सामान्य कुरा, रासोपाले सबै जन्माएको होइन, तपाईँहरूले काम गर्न नसकेपछि रासोपा बनेका मान्छे छन् यहाँ। रासोपाले जन्माएर रासोपाको समर्थक भएको भए त सबै यहाँ बच्चै बच्चा हुन्थे। रासोपा त 3 वर्षको हो, को छ यहाँ 3 वर्षको बच्चा? कोही पनि छैन। सबै लक्का जवान हुर्के बढेका छन्। सम्भवतः आधीभन्दा बढी धेरै, अझ धेरै हिजो तपाईँहरूले नै यो देश बनाउनुहुन्छ कि भनेर आश गरेर बसेका मान्छे थिए। तपाईँहरूले धोका दिनुभयो, जनतालाई धोका दिनुभयो, जनतालाई धोका दिनुभयो त ठिकै छ, तर बच्चालाई गोली ठोकेर मार्नुभयो, आमाको कोख रित्याउनु भयो।
जनता जागेको हो, यो देशभर जनता जागेको छ। यो जागरणलाई परिणाममा बदल्नु पर्नेछ। म चोक चोकमा उभिएर आरोप लगाउनेहरूलाई जवाब दिएर अमूल्य समय खर्च गर्न चाहन्न। मलाई आरोप लगाउनेहरूले त धेरै आरोप लगाएका छन्, लगाउन्, म तिनलाई उठेर जवाब फर्काउन्न। ती योजनाकारहरू जो यहाँबाट जित्छु भनेर उठेर बसेका छन्, तिनको आदेशमा मेरो बेडरुममा प्रहरीले मलाई अन्तिम इच्छा सोधेको थियो। यही छन् तिनीहरू, बाको वरपर बसेर मध्यरातमा पुलिस पठाएर बेडरुममा बुट बजारेर मलाई मेरो अन्तिम इच्छा सोध्न लगाउने आदेश दिनेहरू यहीँबाट चुनाव उठ्दैछन्। मैले जवाब दिएको छैन र म तिनलाई दिन्न। मेरो अन्तिम इच्छा के हो त्यो जवाब यसपटक मतपत्रमा तपाईँले दिनुहोला। जय देश, जय गण्डी।